कसैको अपमान, कसैको विरोध नगरिकन आगामी आफ्ना कार्ययोजनासहित आसन्न ईलाम क्षेत्र नम्बर 2 को निर्वाचनका सन्दर्भमा आज चुलाचुली गाउँपालिका इलाममा यो झापाली टोली र इलामका आम जनसमुदायसँग आगामी कार्ययोजनासहित पूर्वाधार विकास लगायत सामाजिक विकासका कुराहरूसहित नेपाली काङ्ग्रेसका उम्मेदवार ऊर्जाशील व्यक्तित्व श्री डम्बर खड्काज्यूको आज जनतासँग प्रत्यक्ष भेटघाट संवाद यहाँ पाल्नुभएको छ। डाक्टर शेखर कोइरालाज्यू, त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माज्यू, प्रकाश शरण महतज्यू, विश्वराज आङलाङले, त्यस्तै यहाँ मुख्यमन्त्री आइपुग्नु भएको छ केदार कार्कीज्यू, त्यस्तै माननीय रामहरि खतिवडाज्यू लगायत विभिन्न तह र तब्कामा रहनुहुने व्यक्तित्वहरू, आम जनसमुदाय, शुभेच्छुक शुभचिन्तक महानुभावहरूको बाक्लो उपस्थिति रहेको छ। र विस्तृतमा यहाँ आजको विस्तृत गतिविधि र वस्तुगत अवस्था र त्यहाँको भौगोलिक अवस्था यहाँ डम्बर खड्का यहाँ आइपुग्नु भएको छ र यो विस्तृतमा अगाडि हेर्नुहोला जानकारी तथा डम्बर खड्कालाई आफ्नो अमूल्य मत दिई विजय गराउन।
सबैले ताली बजाएर स्वागत।
यहाँ हामी साथमा छौँ निरन्तर सामाजिक काममा निस्वार्थ भावले लागिरहने सामाजिक व्यक्ति खड्कबहादुर कार्की महासमिति सदस्य, त्यस्तै वाणिज्य सङ्घ अध्यक्ष तथा हाम्रा क्रियाशील दाई यामनाथ काफ्ले दाई र निरन्तर अहिले यहाँ डम्बर खड्काजी आउनुभएछ। हाम्रा वडा अध्यक्ष तथा नेका शिवसत्ता उपसभापति सन्तकुमार पौडेलजी लगायत साथीहरू, मित्रहरू, खड्का प्रशान्त विभिन्न क्षेत्रबाट व्यक्तित्वहरू आउनुभएको छ उहाँलाई समर्थन दिन। र पार्टी आफैमा खराब हुँदैन, मानिसको चरित्र खराब हो। र डम्बर खड्काजीको बारेमा सकारात्मक कुराहरू यहाँ जिल्ला सदस्य हुनुहुन्छ अमृतबहादुर कार्की, यहाँ निरन्तर सबैको नाम भने त्यस्तै ज्ञानेन्द्र बहादुर कार्कीजी आउनुभएको छ, त्यहाँ अघि मैले स्टेजमा देखाएँ। र त्यस्तै अन्य व्यक्तित्वहरू हुनुहुन्छ। र यहाँ चुलाचुली यो अलिकति केर्खादेखि माथितिर झापाको नजिकै रहेको यो चुलाचुली र अलिकति विकट ठाउँ, यहाँबाट चाहिँ सदरमुकाम इलाम जानुपर्ने छ। झापा नजिकै भए पनि यहाँ विभिन्न पूर्वाधार विकास लगायतका चाहिँ विभिन्न बाटोघाटोका समस्याहरू लगायत विशेष गरी झापाको नजिक र इलाम सदरमुकाम जान टाढा रहेको कारणले गर्दा यहाँका विविध समस्याहरूका बारेमा जनताले उठाएका कुराहरू, जनता सवाल जवाब कुराहरू भएका छन्। र जीवनलाई एउटा सार्थक बनाउने सकारात्मक पहलका रूपमा डम्बर खड्काजी उपनिर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट चुनावमा उठ्नुभएको छ। चुलाचुलीका आम जनसमुदायहरू पाल्नुभएको छ। यस्तै केन्द्रीय सदस्य सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाज्यू र विस्तृतमा तथा शेखर कोइरालाज्यू, महेन्द्र कुमारी लिम्बू, हाम्रा उद्धव थापाज्यू प्रदेश सभापति, त्यस्तै जिल्ला सभापति देवकुमार थेवेज्यू क्रमशः यहाँ हाम्रा मित्रहरू हुनुहुन्छ सन्तोष रायमाझी, चन्द्रा सिटोला, अमृतबहादुर कार्की, यामनाथ काफ्ले दाई, निरन्तर गोविन्द लुवागुन सर, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ कन्काई। कविता बस्नेतज्यू, गीता खरेलज्यू, चुलाचुली
हुँदैछौँ होइन, हामी अगाडि पुग्यौँ आज चुलाचुली। निरन्तर लाग्ने ऊर्जाशील यामदाई, हाम्रा चेलीहरू यता।
यो चाहिँ चुलाचुली, यो केर्खादेखि माथि चुलाचुलीको माथिल्लो भेग इलाम जिल्ला, एकदम राम्रो यो पुल।
र यहाँ बाटामा जाँदैछ केर्खादेखि 2.5 किलोमिटर उत्तरपट्टि रहेको छ र यो 6वटा वार्ड रहेको चुलाचुली गाउँपालिका झापा नजिकै, यता पश्चिमपट्टि दमक, उत्तरमा इलामका पहाडहरू, दक्षिणमा केर्खा कमल गाउँपालिका रहेको छ। र यहाँ हाम्रा अमृतबहादुर कार्की या सबिन बस्नेत, दर्शन तुम्बाफू या भक्ति सिटौला हुनुहुन्छ। त्यस्तै हाम्रा नगरसभा अशोक बस्नेत, सूर्य जिल्ला सचिव कमल भण्डारीजी लगायतका मित्रहरू यो बाटामा जाँदै गर्दाको। र यहाँ यो केर्खा सानो केर्खा हो र सानो केर्खामा हामी यहाँ सँगै जाने भनेर पर्खिरहेका छौँ। यहाँ हाम्रा मित्रहरू हुन्छ। यता अघि नाम भनिसकेँ, नभनेको नवीन थापाजी हाम्रो वाडा अध्यक्ष झापा गाउँपालिका, त्यस्तै रोशन दाहाल कमल गाउँपालिका। इलाम दक्षिण झापा उत्तरको मलिलो सुन्दर ठाउँ चुलाचुली गाउँपालिका। एकदम मेहनती किसान, ऊर्जाशील किसानहरू रहने एकदम हरियाली यो आधुनिक तरकारी खेतीहरू। अलिकति पानीको अभाव र सदरमुकाम जान एकदमै टाढा पर्दो रहेछ र यो भौगोलिक अवस्था वास्तवमा जनतालाई केन्द्रबिन्दुमा राखेर भौगोलिक अवस्था विभाजन गर्नुपर्दछ, नेतालाई आफ्नो केन्द्रबिन्दुमा राखेर होइन भन्ने सकारात्मक सन्देशका साथ आगामी यही वैशाख 15 गते हुने ईलाम क्षेत्र नम्बरको 2 को निर्वाचनमा रुख चुनाव चिन्हमा मत दिई नेपाली काङ्ग्रेसका उम्मेदवार ऊर्जाशील व्यक्तित्व श्री डम्बर खड्काजीलाई विजयी गराउन हुन हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल। धन्यवाद। प्रवक्ता नेपाल नेका शिव 87 नगर कार्य समिति तथा यो देशको एक जिम्मेवार नागरिक।
सदस्यज्यूहरू, प्रदेशका सदस्यज्यू, माननीय ज्यूहरू, सङ्घ प्रदेश।